हामीले अनुसन्धान गराएका छौँ र हामीले सुदूरपश्चिमको डोटेली कल्चरमा अनुसन्धान गराएर हामी चाँडै यो 29 गते एउटा महत्त्वपूर्ण किताब सार्वजनिक गर्दैछौँ। र हामीले यहाँको लोपोन्मुख जाति राउटे र राजी समुदायको बारेमा अनुसन्धान गराएर हामी दुईटा किताबहरू पनि यसै महिना हामी विमोचन गर्दैछौँ। र त्यसबाहेक यो राणा समुदायको अनुसन्धान गर्नका लागि हामी तयारीमा थियौँ, अलिकति हामीसँग समय अभाव र अलिकति कानुनी जटिलताले गर्दा हामी त्यो चुकेका छौँ। यो अब यो नयाँ आर्थिक वर्षमा हामी राणा समुदायलाई र यसको भाषा कला संस्कृतिको अध्ययन अनुसन्धान गराउनका लागि म अगाडि बढिरहेको छु। त्यसो भएको हुनाले यसका धेरै यावत पाटाहरू छन्। बासमती म्याडमसँग मेरो पहिला लामो कुराकानी पनि भएको थियो, पहिला उहाँ धेरै कार्यक्रममा आइराख्नु भएको छ। यस्ता धेरै विद्वान साथीहरू छन्, राणा थारू समाजको केन्द्रीय अध्यक्षज्यूसँग पनि हाम्रो कुराकानी भएको छ। यसका जटिलता र खास गरी यसको ऐतिहासिक पृष्ठभूमि, उनको चालचलन, उनको वेशभूषा, उनको कला संस्कृति, उनको सभ्यता, राजनीति, खानपान, यी सबै यावत कुराहरू र यसमा जोडिएका कतिपय नकारात्मक पाटाहरूलाई पनि हामीले केलाएर हेर्दाखेरि यो समुदाय एउटा आफैमा एउटा महत्त्वपूर्ण समुदाय हो। अस्ति मात्रै हामीले बेलौरीमा र टिकापुरमा दुईटा चाहिँ हामीले कार्यक्रम सम्पन्न गरेका छौँ। खास गरी प्रदेशको मानक भाषा के हुने, यहाँको सरकारी कामकाजको भाषा अहिले भाषा आयोगले डोटेली भाषा र थारू भाषालाई मात्रै यो चाहिँ प्रदेशको मानक भाषा मान्न सकिने भनेर सिफारिस गरेको छ आजभन्दा 2 वर्ष अगाडि। तर त्यो दुई सिफारिस गरिसकेका भए तापनि सरकारले त्यसलाई कार्यान्वयन गर्न सकिरहेका छैन। प्रज्ञा प्रतिष्ठान मार्फत त्यसलाई कार्यान्वयनका लागि उहाँले सल्लाह दिनुभएको छ, हामी लागिरहेका छौँ। र अस्ति खास गरी उहाँसँग तर्क के थियो भने कुनै पनि भाषा भाषा बन्नका लागि, सार्वजनिक बन्नका लागि, त्यसलाई सरकारीकरण गर्नका लागि कमसेकम त्यसको एउटा निश्चित मापदण्ड हुन्छ, एउटा आधार हुन्छ। त्यसलाई कुन आधारमा सार्वजनिक गर्ने, कुन आधारमा सरकारी कामकाजको भाषा मान्ने भन्ने विषयमा त्यसको व्याकरणका कुराहरू, त्यसको सञ्चार माध्यममा प्रयोग कतिको भइरहेको छ ती कुराहरू आएका छन्। त्यसपछि पाठ्यक्रम र पुस्तकहरू कति निर्माण भएका छन् ती कुराहरू आएका छन्। यी सबै कुराहरू हेर्दाखेरि अघि राणा थारू समाजको सचिवज्यूले भने जस्तै यो पुस्तक धेरै राणा थारू भाषाका बारेमा धेरै अध्ययनहरू अनुसन्धान भइसकेका छन् र मलाई लाग्छ यो भाषा पनि साँच्चीकै सरकारी भाषामा राखिनुपर्छ भन्ने कुरामा म सहमत छु र मैले भाषा आयोगका अध्यक्षज्यूलाई पनि यो कुरा राखिसकेका छु। यद्यपि तपाईँहरूको बारेमा अझै अध्ययन अनुसन्धान हुन बाँकी छ, हाम्रो मापदण्डभित्र पऱ्यो भने यो भाषालाई पनि हामी बनाउन सक्छौँ भनेको छ। नेपालको संविधानले पनि के भनेको छ भने जस्तै मानौँ राणा समुदायको बाहुल्यता कञ्चनपुर जिल्लामा छ भने यहाँको पालिकाले यहाँको चाहिँ सरकारी कामकाजको भाषा त्यसलाई निर्धारण गर्न सक्छ। जस्तो पहाडी 8-7वटा जिल्लाहरूमा राणा समुदाय अत्यन्त न्यून छन् अथवा 1% पनि छैन भनेपछि ती जिल्लाहरूमा कस्तो खालको गर्ने, त्यहाँ कुन भाषाको मान्यता दिने भन्ने बारेमा पनि संविधानले स्पष्ट बोलेको छ। र खास गरी अब कैलाली कञ्चनपुरमा राणा समुदायको पनि उल्लेखनीय भूमिका भएको कारणले गर्दा झन्डै 3.5 लाख भएको अनुमान गरिएको छ। यस किताबले पनि बोलेको छ, अध्ययन अनुसन्धानले पनि देखाइरहेका छन्। र आगामी दिनमा हामीले गर्ने जुन कार्यक्रम छ भाषा आयोगसँग हामी सहकार्य गरेर चाँडै यसको निर्क्योलमा पुगेर माननीय मुख्यमन्त्री कमलबहादुर शाहजीले पनि अस्ति हामीलाई निर्देशन दिनुभएको छ, यो सरकारी कामकाजको भाषा केलाई बनाउने, यसलाई छिटो टुङ्ग्याउनु पऱ्यो, एउटा यसलाई ऐन बनाएर यसलाई हामीले पारित गर्नुपर्छ भन्ने कुरा उहाँ सहमत हुनुहुन्छ र चाँडै यसका बारेमा ऐन बन्नेछ र भाषा आयोगको सल्लाहमा हामी यसलाई मानक भाषाको बारेमा यो राणा थारू विषयको बारेमा थप भाषा राखिनका लागि मेरो प्रस्ताव रहनेछ। र अहिलेसम्म थारू भाषा र खास गरी डोटेली भाषालाई मात्रै मानेकोमा अब डोटेली भाषालाई पनि खण्डीकृत गर्ने प्रयासहरू भइरहेका छन्, त्यो भाषालाई कसरी मानक बनाउने भन्ने बारेमा बहस भइरहेका छन्। जे होस् एउटा हामी निचोडमा टुङ्गोमा हामी पुग्नेछौँ, किनकि पुग्नेछौँ भन्ने मलाई विश्वास पनि छ। र अत्यन्त महत्त्वपूर्ण गरिमामय कार्यक्रममा मलाई बोलाएर